नायिकामा मलाई रेखा थापा एकदमै मनपर्छ हैन। अनि नायकमा चाहिँ जीवन लुइटेलको एकदमै एक्टिङहरू एकदमै मनपर्छ मलाई। उहाँहरूको एक्टिङदेखि म सधैँ हेरिरहन्छु।
हेर्दै हुनुहुन्छ एक्सन कट।
नमस्ते, म मोडल मेनुका गुरुङ। मेरो घर गोर्खा खोर्ला, हाल काठमाडौँ। मेरो सानैदेखिको चाहना पनि थियो, मैले यो क्षेत्रमा धेरै रुचि थियो, त्यसैले सानैदेखि रुचि भएको कारणले म यो क्षेत्रमा आएको हो। पढाइ पनि सँगसँगै निरन्तर दिइरहन्छु र यो क्षेत्रलाई पनि सँगसँगै निरन्तर दिइरहन्छु। धेरै भएको छैन, 11 स्टार पढ्दादेखि सुरु भएको हो। गाउँबाट काठमाडौँ आएँ, त्यसैले पढ्ने सुरु भएँ र यो कलाकारिता क्षेत्रमा पनि यस्तै बिस्तारै सुरु गरेको हुँ मैले। सुरु सुरुमा हल्का गाह्रो भएको थियो, बिस्तारै त्यस्तो धेरै गाह्रो भएन मलाई। गाउँतिर पहिला यस्तै सुटिङहरू सानो सानो म्युजिक भिडियोहरू हुन्थ्यो हैन। अनि एकजना डाइरेक्टरजीलाई चिनेको थिएँ मैले, विजय जिरेल भन्नेलाई हैन। अनि उहाँको सम्पर्कमा म काठमाडौँ के अरे पढ्न आउँदाखेरि उहाँको सम्पर्कमा उहाँले टेलिसिरियलमा खेल्न आउनु भनेर अनुरोध गर्नुभएको थियो। उहाँको अफिस बागबजार हो हैन। अनि म अफिस गएँ, उहाँको अफिस गएँ र चुर्लुङ चाहिँ त्यो सिरियल मैले उहाँबाटै अब स्टार्ट गरेको थिएँ। त्यहाँबाट यस्तै यस्तै सुरु भयो यो क्षेत्रमा भन्नु पर्ला। सबै अब जमाना अनुसार हुन्छ हैन। छाडो भन्नु पनि अब कुनै ठाउँमा होला, अब कुनै ठाउँमा अब आफ्नो आफ्नो ठाउँमा होला भन्नु पर्ला। नायिकामा मलाई रेखा थापा एकदमै मनपर्छ हैन। अनि नायकमा चाहिँ जीवन लुइटेलको एकदमै एक्टिङहरू एकदमै मनपर्छ मलाई। उहाँहरूको एक्टिङदेखि म सधैँ हेरिरहन्छु। अब मुभीहरू पनि हैन धेरै मन पराउँछु म। मनपर्ने कुराहरूमा उहाँहरूको लुक्स एकदमै राम्रो छ हैन। अनि उहाँहरूले गर्नुभएको त्यो एक्टिङप्रति मलाई यति धेरै मनपर्छ हैन। एक्टिङ यति धेरै सुहाउँदो गर्नुहुन्छ, अनि त्यसैले यति धेरै मन पराउँछु मैले। रमाइलो पल त धेरै थियो, अब कुन चाहिँ भन्ने हेर है। कथा हाम्रो प्रेमकोमा टोखा सुटिङमा जाँदाखेरि धेरै रमाइलो भएको थियो। त्यो क्षण चाहिँ कहिले बिर्सन सक्दिनँ। दुःख लागेको पल चाहिँ जुन हामी चुलुङ झैँ टिममा जाँदाखेरि त्यो के अरे नामै बिर्सेँ कि मलाई, के भन्छ त्यो उतापट्टि नामै बिर्स्यो कि मैले, के भन्छ सुटिङमा, त्यो सुटिङमा जाँदाखेरि अब सबै कलाकारहरू मिलेर काम गर्नुपर्ने हुन्छ हैन। अब कोही नमिल्दाखेरि अब मनमुटाउ हुन्छन् हैन। अनि म चाहिँ त्यति धेरै माइन्ड गर्ने खालको पनि थिएन हैन। म चाहिँ अरूलाई धेरै हँसाउँथेँ हैन। अब अरूको सबै कुराहरूमा पनि हाँसेरै हिँड्थेँ हैन। अनि त्यही कुरामा कोही कसैले केही कुरा बोल्दाखेरि मन दुखेको र दुःख लागेको थियो। यो क्षेत्रमा लागेर म आफूलाई चिनाउँछु र आफूले पनि राम्रो एक्टरको रूपमा अरूलाई चिनाउँछु जस्तो लाग्छ हैन। आफूले सकेसम्म राम्रो गर्छु जस्तो लाग्छ। अन्तिममा सम्पूर्णलाई नमस्कार। मलाई माया गरिदिनु होला। आउँदो मेरो टेलिसिरियलहरूलाई धेरै धेरै माया गरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। हस्त नमस्कार।
हेर्दै हुनुहुन्छ एक्सन कट।